रामा 1 लाख बाटो माथिको होला कुकुर छोरा गाई खाने।
हो,
राम
के के काट्नुहुन्छ? काट्ने चिजहरू?
रानी काटिन्छ, कुकुर नि काटे भाइ।
अँ।
कुकुर पनि जम्मै।
कहाँ?
कस्तो भने एउटा बुढो उठ्यो के बाबु, कस्तो थियो भने उको त्यो धम्कीले होइन क्या, त्यो बुढो धम्कीले म नै लाग्छ क्या त।
अँ। अँ अँ।
अनि त्यहाँ चाहिँ त्यो बुढोलाई कसरी दबाई गर्नु भनेर मैले कालो कुकुर काटेर
अँ।
त्यो बुढो अझै जिउँदै छ क्या।
अँ।
होइन त्यसलाई कस्तो च्वात्तै काटे कुकुर काटे त्यो बुढोलाई खुलाइ
अँ। अँ, मासु।
खुलाइदिए होइन खुन।
खुन। अँ।
खुन।
रामा अहिले त्यो बुढो जिन्दा छ।
अँ।
अनि त्यो भक्लो त्यो प्रेसर त्यो क्यान्सर त्यो धम्की के से हुन्थ्यो के अरे।
अँ। अँ।
अरे स्वाइँगे कुकुर टम्मे काटे लप्पै खुलाइदियो खुन।
अँ।
खुलाइदिएपछि त त्यो बुढो त कुम्नुै रहलो।
अँ।
अनि म अल्पत्र परेँ बुढा रामा राम अन्त अब म उसमा जान्छु।
अँ। अँ। चौकीमा जाने भएँ भन्ने भयो।
अनि त्यहाँ चाहिँ अहिले त्यो बुढो कस्तो तमतम त्यसो मैले त भोलि बिहान त देखाइदिउँ ल त्यो होला।
त्यो बुढो अनि कति बेरपछि उठ्यो त त्यो?
है 4 घन्टा त्यति लाग्ने रहेछ कुकुर खुन।
कति बेरपछि उठ्यो त? लागेर ढलेको हो?
4 घन्टापछि यस्तो अझ कसरी काटेको भने कोही छैन त यहाँ उति सुप्ता बाने कुकुरलाई खुट्टा बान्ने अरे छिन्निनु रहेछ छिन्नु त्यस्तो छर्काएर आएर च्वात्तै यार।
अँ। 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 अँ।
अनि च्याप्पै समातेर घेक्रो समाते त्यो बुढोलाई खुन खुलाइदिए।
अँ। त्यो बुढोलाई पहिल्यै भनेर लाने थियो कुकुर काटेर रगत खाने भनेर।
अनि ल्वात्तै खुलाइदिएको त्यो प्रेसरले हान्ने रहेछ क्या त्यो खुनले क्या भित्र सम्म तान्न तान्न त कुम्लुङ्गे पल्ट्यो यार।
अँ अँ। अँ।
अनि त्यो डाक्टरको दबाईले नि रामा अहिले बुढो लौ म भोलि बिहान ल्यान्छु त्यो बुढोलाई गाईखान टक्रा भए।
अँ। कति वर्ष भयो अहिले त्यो बुढो?
है त्यही त नै भने 80 वर्ष भयो होला।
तपाईँलाई फेरि कसरी थाहा भयो त्यो कुकुरको रगत खाएपछि चाहिँ दम धम्की ठिक हुन्छ भनेर?
त्यही त नि मैले विचार गरेको कस्तो भने अन्त अब एउटा मलाई लाउर थियो है उसको ठुल्कान्छा
अँ अँ। अँ। अँ।
उको के अरे ठुल्कान्छा क्या मजाको ठुल्कान्छा भनेर तपाईँले चिन्नुहुन्छ।
अँ।
अन्त वीर त्यसको हो त्यो फेरि वालफेर।
अँ अँ। अँ।
अनि त्यहाँ त यहाँ त बोकेर लग्यो।
अँ।
अनि किटनीमा बाँदर मारेर रहेछ, बाँदर छोपिराखेको रहेछ क्या।
अँ। अँ।
अनि हामीले यहाँ चाहिँ बोकेर गइयो, बोकेर गइयो दुईजना चारजनाले बोकेर गइयो।
अँ। अँ।
अनि किटनी यो खोला साँडले आएन अन्त उहाँ किटनी जान चाहिँ कक्रोकै भयो बुढा त्यो क्या त्यो बुढो।
अँ। अँ। अँ।
अनि बाघवीर भन्ने एउटा बुढो थियो क्या त्यहाँ, बाँदर छोपेर राखेको छु यसलाई यो काटेर खुलाम त के त भनेको त बुढोले।
अँ। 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 अँ।
त्यता चाहिँ सिकेको मैले फेरि होइन लप्पै काटेर खुलाइदिउँ।
अँ। अँ।
अनि राङ खाने मुनि पुग्न त बुढो जागिहाल्यो।
अँ।
अनि त्यो कुकुरलाई के गर्नुभयो? कुकुरको मासु खानु हो कि फालिदिनु भयो?
फालिदिएँ त्यही दबाई मात्र दबाई मलाई राम्रो मैले केही पनि खान्न क्या, पारा नि खान्न पुरा।
फालिदिनु भयो। खाना त खानु होइन।
अँ। कसले फोन गरेको दाइ?
हेलो हेलो हेलो
एकछिन स्टप गरौँ। बिहा कसरी गर्नुभयो त?
दाइ,
छैन म ल ए मलाई त 10वटा बिहा 7वटा बिहा गरेको।
बिहा कसरी गर्नुभयो तपाईँले?
सातवटा हो? अँ। अहिले यो अन्तिमको कसरी हो त खास?
के मलाई थाहै भएन।
कसले ल्याइदियो त नि अनि?
कसो छ
यसो क्या, यसो अझ 3 मिनट का।
भन्नु न भन्नु।
अलि ल लभको होइन क्या, लभको होइन, अर्को यो।
पढाइ छैन खै
अब गाई भैँसीको कुरा गरौँ न। तपाईँ त बाख्रा नि कडा पाल्नुहुन्थ्यो पहिला, ठुल्ठुलो यत्रो यत्रो।
मैले त पाल्दै पाल्दैन अझ त लुते भएको छु घन हान्ने।
अँ।
र आजबाट बिहानबाट कति खानुभयो रक्सी, कति खानुहुन्छ?
के मैले चार कति दुईटा
अँ
खुकुरी खाएँ।
अँ
रक्सी खाँदाको पहिलो अनुभव सुनाउनु न।
अँ पहिलोचोटि रक्सी कहाँ खानु?
कति वर्ष रक्सी खानुभयो?
म लगभग तर भने मैले भने 9 वर्ष 10 वर्ष त खाएको बाबु।
10 वर्ष।
10 वर्ष आँट? कस्तो भएको थियो पहिलो रक्सी खाँदाखेरि?
पहिला यहाँ सुन, अब खैनी मैले खान्न थिएँ होइन त, अब दोको सोको केही भन्न आन्न छ नि त अन्त।
अँ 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 अँ
अनि लौ सिकाइदियो बुढो हो भन्न चाहिँ कसैले सिकाउनु नथियो बाबु होइन।
अँ अँ अँ
त्यो जमाना के लात्तेले उचट्यो नि होइन, त्यो राणा शासनको पालो होइन।
अँ अँ
अब तैँले मात्र कमाने भन्ने त्यो ऊ हुन्थ्यो हो नि त।
अँ अँ
अहिले कस्तो भने अन्त हामीले पनि सिकाएर
सिकेको सिप सिक्छ, सिकाउँछन् अहिले। अँ
अहिले कस्तो हुन्छ भने बाबु अन्त हामीले बन्चर हानेछु यसरी सिक अन्त हामीले अन्त तैँले पङ्चर हाने।
अँ अँ अँ
अब यहाँ तिमीहरूको दाजुभाइहरूले तपाईँहरूलाई भन्न,
अँ
हाम्रो मगर समाजले कस्तो भनिन्छ भने यसरी हान्दा यसरी गाह्रो लगाई यसरी रसी लगा अन्त त्यो सबै उ गर्नुपर्छ होइन।
अँ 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 अँ
तिनीहरूको कस्तो जातो हुन्छ भने यहाँ सुन, तैँले मात्र कमाने पैसा भन्छ अन्त।
अँ अँ
हाम्रो जातमा त्यस्तो छैन।
अँ है रक्सी
होइन क्या, रक्सी खाँदाको पहिलो अनुभव भनेको क्या कस्तो भयो?
कस्तो भयो? 9 वर्ष रक्सी खाँदा कस्तो, कतिको लाभ?
9 वर्ष रक्सी खाँदाखेरि।
ए यहाँ सबभन्दा पहिला कस्तो भने मैले खैनी सिकेँ अन्त अर्कासित सिकेको हो बुझिस्।
अँ अँ
गाजा लेखमा जान छ कस्तो भने जारु भएन नि।
अँ
सबभन्दा पहिला गाजा लेखमा गएको थिएँ दहका।
अँ अँ
अनि त्यहाँ त त्यतिखेर त केही छैन त, अब अजालको जस्तो होटल छैन त, केही छैन त, डम्फर मारल थियो।
अँ
अनि गिर्काने गिर्काने गइयो अनि जारु भयो।
अँ अँ अँ
जारु भएपछि अन्त अनि त्यहाँ चाहिँ हाम्रो घरमातिर गोरे भन्नेले खैनी खाम सला भन्ने भयो होइन।
अँ अँ
अनि खैनी खाइयो।
अँ
अनि खैनी खाएर अलि ज्यान तातो हो नि त।
अँ
तातेपछि त्यहाँ चाहिँ त्यो खैनी खाएपछि त ज्यान तातो।
अँ
अनि त्यहाँ चाहिँ ल अब पहिला पहिला जमाना यस्तो चेलीहरूले दोको दोकोमा रक्सी ल्याउँथ्यो के अरे।
अँ
अनि त्यहाँ चाहिँ ल रक्सी खाम भन्यो, रातभरि रक्सी खाइयो।
अँ अँ
अनि ल तोरण तार्न अन्त हामीले केही जानेको पनि छैन त्यहाँ होइन।
अँ अँ
तर भगवान्ले बात लगाने रहेछ, पौडेर म तरेको दहमा
त्यो 9 वर्षमै, 9 वर्षमै,
गाजा त
होइन 13 वर्षमा तरेँ।
13 वर्षमा। अँ
अनि त्यहाँ चाहिँ तरेका अर्काको तोरण तारिदिएको तरेँ।
अँ अँ
अनि त्यहाँ चाहिँ आइयो
अँ
आइयो त्यो वर्ष हो त्यत्तिको भयो।
अँ
अर्को वर्ष चाहिँ गइयो फेरि त्यहाँ त लप्पै केटाहरू झगडा गरेका,
अँ अँ
म लप्पै भागेँ आफ्नो ज्यान बचाउनु पर्ने सालले खिच।
दाइ एउटा गीत गाइदिनु न त, लास्टमा एउटा गीत गाइदिनु न त, गीत
कस्तो
सालैजी गाउनुहुन्थ्यो होला नि तपाईँले जवानीमा त, जवानीमा सालैजीहरू गाउनुहुन्थ्यो होला।
सालैज्यू। गाइदिनु न त एउटा।
यहाँ अन्त कस्तो गिर्कानी
अँ सुस्ता सुस्ता गाइदिनु सालैज्यू।
सालैजी हान्नुहोस् न।
आएकुलाई त हाय भन ढोकै मेरो आएको त गोलनी भयो।
अँ भयो भयो दाइ, ल है त दाइ, ल है त दाइ, ल ल।
तपाईँलाई पहिलो अनुभव थाहा छ? कति वर्ष काट्नुभयो बोको?
15 13 वर्ष त काटेको मैले।
1 लाखवटा काट्नुभयो?
काटेँ।
छैन होला 1 लाख त।
अहिले कति हुनुभयो त? अहिले कति वर्ष हुनुभयो?
अहिले कति वर्ष भयो भने म 55 56 वर्ष भयो।
13 वर्षबाट काट्न लाग्यो।
हजुर। रामा
1 लाख भनेको त धेरै हो नि केटा हो।
गाई खाने, गाई खाने त मैले कसो कस्तो
कतिवटा सुँगुर, कतिवटा बाख्रा?
सुँगुर कति जति काट्नु होला?
होइन, सुँगुर मैले काट्ने धेरै सुँगुर कस्तो भने लगभग 25वटा जति सुँगुर काटेँ।
पाडा काट्नुभयो कि नै? पाडा।
पाडा त काटे छैन होला।
पारा के को मैले सिधै हान्ने 10वटा पारा त झ्याम्कै हान्ने।
पाडा
पाडा कसरी खुगरीले हान्नुहुन्छ कि च्यासेर हान्नु?
बा अहिलेसम्म कुनै पाडा काटिँदाखेरि नकाटिएर उ गरेको छ कि छैन?
यहाँ सुन, चन्द्रकोटमा गइयो, मलाई त रिगात भएन।
अँ अँ
चन्द्रकोटमा यस्तो केटाहरू क्या सबै जम्मा भएको थियो।
अँ
अनि हाम्रो भेना त्यहाँको ऊ थियो पुजारी होइन, त्यो मन्दिर सुहाउने क्या, ल हाम्रो सालालाई काट्ने भनौँ।
पुजारी जस्तो। अँ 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 अँ
अनि पुलिसहरू नि आएको थियो कि टन्न काटेँ।
अँ
पहिला धोला ऊ भयो भाइ झिसिङ्ग भयो नि त।
अँ अँ अँ
मैले फेरि कस्तो एउटा हातले हो क्या हान्ने, हान्दाको पहिला राँगो छिनिहालेँ, त्यहाँ 10वटा छिनिदिएको त रामा पुलिसहरू चित पर्थ्यो।
अँ कोही अहिलेसम्म कसैले त्यस्तो सम्मान गरेको छ कि छैन? पैसा सैसा माला साला लगाइदिएको क्या पैसाको
होइन, उहाँ चन्द्रकोटमा म 3000 ल्याएको
काटेर मन्दिरले दिएको।
होइन, केटाहरूले ल्याएको।
अँ
अनि हाम्रो कुल पूजामा 7000 दियो क्या।
काट्यो भनेर एकैचोटि काट्यो भनेर।
13 त बोका हानेको 7000 रुपियाँ ओलेको महेन्द्रको भाइले ऊ यत्रो ल्याएको घन्टी, त्यसले 7000 दियो।
अँ अँ नकाटिएको छेड छ कि छैन कुनै नकाटिएको?
छैन त त्यही सेनाले त झुक्कान्छ। यी यस्ता झिना मसिनाले केही
ठुलालाई हानिहालिन्छ होइन?
आमा एउटै हातले सुइहाल्छ।
ल ल ल दाइ ल।